काकी, अविवाहित भएर माइतीमा बस्दाखेरि दाजुभाइको धेरै हेला हुँदो रहेछ। मैले आफूले गर्दाखेरि मेरो बिहे नभएको जस्तो गर्नुहुन्छ। समय आएपछि त भइहाल्छ।
हो नि नानी, अब माइतीमा अलि धेरै उमेर हुइन्जेलसम्म बस्यो भने पनि बोझै हुइँदो रहेछ क्या। गाउँघरकाले त कुरा काटे काटे, आफन्तले पनि त्यस्तो गर्छन्। अझ हेर तिम्रो त झन् भाउजू छैनन् र, भाउजू बुहारी भए भएदेखि तिमी कहाँ टिक्न सक्थ्यौ र। त्यसैले अब माग्न आउँदाखेरि चाहिँ नाइ नभन है नानी, बिहा गर्नुपर्छ।
काकी, माग्न हेर्न नआएका पनि होइन। कोही दाइजो भनेर आउँछ, कोही केटो हेर्न लायककै आउँदैन, कोही सासू ससुरा हेर्दैखेरि राक्षस जस्तो आउँछ। अनि त्यस्तो घरमा गएर भोलि घर गरेर खान नसकेर यही माइतमा आएर बस्नु पर्यो भने योभन्दा बढी हेला हुँदैन र?
त्यो त हो नि नानी, अब हतार गरेर बिहे गरेर पछि पछुताउनु भन्दा त अलि ढिलो बिहे गरेर केही फरक पर्दैन। अलि बिहे गर्दाखेरि चाहिँ विचार पुर्याएरै गर्नुपर्छ नानी। आ कुरा काट्नेले काटिराखुन्, आफ्नो जिन्दगी हो, सोचेरै गर सोचेरै। अब चिन्ता मानेर पनि हुँदैन, के गर्नु यस्तै हो होइन।
सुध्री, मेरी आमाले तँलाई माया गर्छिन् भनेको होइन हौ? माया गरिहाल्ने तिम्रो आमाले मेरै दुश्मन बोलाएर मेरै कुरा काटेर बसेकी रहेछन् होइन?
बिहानसम्म त सुध्रेकै थिइन् नि, अब कुरा गर्दैमा तेरै कुरा काटेर हुन्छ त भने।
छोडिदिनुहोस् काकी, तपाईँको बुहारीलाई जति सम्झाए पनि यस्तै हो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि जस्ता तस्तै भन्छन् नि, तपाईँको बुहारीलाई केही हुँदैन। नराम्रो भने त नसोच्नुहोस्, अहिले म जान्छु है।
मरेकी मेरै घरमा आएर मेरै 12 70 कुरा गरेर बस्ने रहेछ है, लाज नभएकाहरू।
चुप लागाइ थुतुने, किन हल्कै मेलो भ्याएर आयो क्या बुढाबुढी भएर? तेरी बुढी त खुबै उफ्रिँदै गई त। ऊ कोदालो एउटासम्म ल त्यत्तिकै छाडेर।
काम गरे भए त सकिहालिन्थ्यो नि आमा, अब कहाँ काम गर्ने, अलिकति काम गर्दा गर्दै ढाड दुखेर मर्नै भनेर भने, त्यही भएर आधी सकेर मात्रै आएको नि, के गर्ने?
ए आधी सकेर आएको, अनि आधी चाहिँ कसलाई म बुढीलाई राखिदिएको? तेरो स्वास्नीलाई त ढाड दुख्छ, टाउको दुख्छ, के के दुख्छ के के दुख्छ नि। अब मैले गरेर सक्नुपर्छ त्यो, मलाई केही दुख्दैन, म त भर्खर 16 वर्षकी तरुनी हो।
तिमीलाई कसले गर सक भनेर भने त भने अब त्यो भोलि गएर गरौँ भने आज ढाड दुख्यो भोलि गर्छ होला नि त।
गर्छे तेरी स्वास्नीले गर्छ।
मेलामा गएर ढाड दुखेर मर्ने बेला भएको छ, भोक लागेर पनि त्यस्तै भएको छ। घरमा बस्नेले त खाजा बनाएर राखेको भए हुन्थ्यो नि त।
ए खाजा बनाएर राखेको भए हुन्थ्यो नि त। हामी पनि बुहारी भएर नै सासु भएका हौँ। खै हामी मेला पनि जान्थ्यौँ, आएर सासु ससुरालाई खाजा पनि बनाएर खुवाउँथ्यौँ। तिमीहरूलाई जस्तो थुतुनो सलाएर खान पुग्दैन थियो। अझ त्यति मात्रै हो र, राति सुत्ने बेलामा सासूको गोडा पनि मिचिदिनु पर्थ्यो।
हो, गोडा मिच्दिने खालकै छ बिहोरा तिम्रो, मिच्दिउला नि तिम्रा गोडा, खाँचो लागिरहेछ यहाँ।
अब खाजा मैले बनाउनु पर्ने होला होइन? अब आमाको प्रेसर बढेर ऊ आमा थला परेर बसिरहेछिन्, अब तेरो ढाड दुख्या भने अब फेरि अब म गएर बनाउँछु कि खाजा, अब के गर्नु?
बनाउँदैछ बनाउँदैछ, तेरै छोराले बनाउँदैछ, जान पर्दैन। हाम्रो पनि त्यति बुद्धि विवेक त छ नि। भोकाएर आउँछन्, बनाए बाबु भनेको थिएँ, ल्याउँछ कि बनाउँछ। दिपक बाबु
हजुर हजुरआमा,
आइज न हौ, लिएर आइज छिटो, खाजा बना भने होइन,
लाउनुहोस्, यही चाउचाउ बनाएको छु, अझै खानुहोस्। हजुरआमा, हामी भित्र जाऊँ, हाम्रो लागि भित्र छ।
भित्रै राखिदिन्छस्।
हजुर।
ल देखिस् त, तँ एक दिन काम गर्दाखेरि छोराले तँलाई खाजा बनाएर खुवायो, आमाले कति माया गरेर खाजा बनाएर राखिदिएछ, खान पाइस् पाइनस् बेला?
भो चुपाएर खाऊ, जे भए पनि छोराले मिठो पारेको छ चाउचाउ।
अँ मिठो छ मिठो छ, ल खा मजाले घिच।
पुन्टु, तिम्रो मन पनि मसँग रिसाउँछिन् अनि तिमी पनि मसँग रिसाउँछौ, किन पुन्टु? मबाट केही गल्ती भएको छ र?
मैले त तिमीहरूलाई केही पनि त्यस्तो नराम्रो गरेको जस्तो लाग्दैन, भन त।
मलाई तपाईँ आएको मन पर्दैन। तपाईँ मेरो घरमा आउनुभयो कि मेरो मम्मी रिसाउनुहुन्छ।
नानु, म तिमीहरूलाई आफूलाई भन्दा पनि म माया गर्छु। म तिमीहरूको हरेक दुःख सुखमा साथ दिन चाहन्छु, तर तिम्रो मामुले र तिमीले मलाई बुझ्नै हुन्न, किन भन त नानु?
भाइ, तिमीले भनेको जस्तो सजिलो र सहज छैन नि। यस्ता कुरा समाजमा बस्दैन बाबु। उसको मम्मी विधुवा हो भन्ने तिमीलाई पो थाहा छ त। बिचरा यी नानीलाई के थाहा छ र? एउटी विधवालाई जिस्क्याउनु भनेको यो समाजलाई जिस्क्याउनु हो बाबु। तिमीले यस्तो कुरा किन बुझ्दैनौ? यो नानीलाई त तिमीले जति जे भने पनि यहीँ सुन्छन्, यहीँ सकिन्छ। यिनलाई के थाहा हुन्छ भन त? उसको आमालाई अग्नि पुजेर 7 जुनीसम्म साथ दिन्छु भनेर आएको मान्छे यो संसारबाट बिदा भएर भगवान्को प्यारो भयो। अब तिमीले उसको आमालाई यसरी जिस्क्याउनु भनेको त एकदमै नराम्रो कुरा हो नि। यस्तो कुराको पछि नलाग बाबु तिमी। यो हेर्दा हेर्दै यो बच्चीलाईसम्म तिम्रो कुराले भोलि असर पर्न सक्छ।
दिदी, तर म यो कुरो मान्दिनँ। पुरुषले भने आफ्नो स्वास्नी मरेको 6 महिना वर्ष दिनमै अर्को बिहे गर्न हुने, अनि एउटा विधवाले किन बिहे गर्न नहुने? दिदी, यो समाजले विधवालाई मात्रै किन नराम्रो दृष्टिकोणले हेर्छ होला? विधवाको पनि त आफ्नो इच्छा चाहना हुन्छ। यति लामो जिन्दगी छ, उसले एक्लै कसरी जिउन सक्छ? उसलाई पनि कसैको आवश्यकता पर्छ। त्यसैले दिदी, म उसलाई साँचो माया गर्छु। म उसको हरेक दुःख सुखमा साथ दिन चाहन्छु। यदि विधवाले अर्को बिहे गर्न मिल्दैन भने आजको दिनदेखि कुनै पनि पुरुष मान्छेले आफ्नो स्वास्नी बित्ने बित्तिकै अर्को बिहे गर्न पनि मिल्दैन। किनभने नियम कानुन सबको बराबरी हो। किन छोरा मान्छे र छोरी मान्छेमा भेदभाव गर्छ यो स्वार्थी दुनियाँले?
तिमीले जति नै दार्शनिक कुरा गरे पनि यो समाज, यो देश भनेको पुरुष देश हो। तिमीले भनेको कुरा कुनै पनि लागु हुँदैन। त्यो भएर यो कुरा बोल्नुभन्दा नबोल्दा धेरै राम्रो हुन्छ। यस्तो कुरामा अगाडि बढ्नुभन्दा नबढ्दा धेरै राम्रो हुन्छ। त्यो भएर मैले तिमीलाई आफ्नो सोचेर भनेको यो कुराहरूलाई चाहिँ मध्यनजर राख। नानी, अब तिमी पनि घर जाऊ ल, म पनि जान्छु। ल हस्, म जान्छु अहिले।
कहाँ गएर आयो नानी? खै आजभोलि बच्चा के भएको? रन्जिताको छोरी मैले बाटामा भेटेको थिएँ, मसँग नबोलिकन गइन्। के कुरो बिग्रियो हो र दीपक? हेर दीपक, अहिलेसम्म मेरो बहिनी कन्या केटीको त बिहा भएको छैन, अब तिमी विधवा केटी भेट्दै हिँड्छौ, यो समाजमा लड्न गाह्रो छ।
तपाईँले एकदम ठिक भन्नुभयो। म त आफ्नो घर परिवार र यो समाजसँग लड्दा लड्दा थाकिसकेँ।
यो समाजमा एउटा विधवालाई साथ दिनु त राम्रो कुरा हो दीपक, तर यो समाजमा कतिजनासँग लड्छौ?
रबिन दाई, कोसिस गर्नुपर्छ, एक दिन अवश्य जित भइन्छ।
अब मेरो त सम्झाउने काम हो भाइ, अब बाँकी कुरा आफै विचार गर्नु ल।
रमिलालाई दङ्ग्याएर पानी लिन आउँदै थिएँ, उतै खोल्सामा खुट्टै मर्क्यो भने कसरी पानी लिएर जाने होला अब?
होइन, पानी त जसरी पनि लिएर जाउँला। अनि तिम्रो खुट्टा चाहिँ कस्तो छ अहिले?
यहाँ गोलीगाँठोको अलिकति तल चस्किरहेको छ भने पानी पो कसरी लिएर जाने होला? मार्ने भयो आज मलाई रमिलाले।
होइन होइन, पानीको केही पनि चिन्ता नगर। तिमीलाई अप्ठ्यारो पर्दैन भने पानी म लगिदिन्छु नि।
बाटोमा भेट्दा त खाउला जस्तो गर्छिन् रमिलाले। झन् अब रमिताले पानी बोकेर घर गइन् भने त रडाएको मचिन्छ। हुँदैन हुँदैन, रमितालाई पानी बोकेर घर लानु हुँदैन।
रमित, के भयो तिमीलाई? निकै बेटो लाग्यो नि।
के होइन, भए पर्दैन, किन दुःख गर्छौ? म आफै पानी भरेर लिएर जान्छु नि बिस्तारै बिस्तारै।
अब तिमीलाई आफै त कसरी जाने भइरहेछ, अनि कसरी पानी लान्छौ?
म गर्छु नि।
होइन, छोडिदेऊ छोडिदेऊ।
अचम्मै छ बा, किन यत्रो त ठुलो आँखा फुकाले हेरेको र? बेकारमा खुट्टा मर्केकोले गर्दाखेरि पानी उसले बोकेर ल्याइदिएको।
के भयो? किन रिसाएको तिमी? रमित, तिम्रो खुट्टा धेरै गाह्रो भएको छ, रेस्ट गर ल। अहिलेलाई म जान्छु।
रमित, आफ्नो खुट्टाको त ख्याल गर है रे। ख्याल गर्ने मान्छे रहेछ नि त, घरमा ल्याएर राखे भइगयो नि। बिहान किन मलाई पानी लिन जान नदिएको भनेको त कुरो यस्तो पो रहेछ। कति न नाटकी रमिता देखाउँछ रमिते।
अचम्मै छ बा, किन रिसाएको हो र त्यसरी? साँच्चै मेरो खुट्टा मर्केको हो के? पानी लिन जाँदै थिएँ, ढुङ्गामा अल्झेर खुट्टै मर्क्यो। अनि खुट्टालाई मालिस गर्दै थिएँ, त्यही बेलामा रमिता आइपुग्यो। मैले त उसलाई पर्दैन ल्याउन, म आफै लान्छु भनेकै थिएँ नि। उसले फेरि कर गरेर पानी ल्याइदिए। अब यही कुरामा तिमी फेरि रडाको मचाउन खोज्छौ। अब साथी हो, ख्याल गरेर त भनिहाल्छ नि, सानो कुरामा रिसाइरहनु पर्छ, त्यो पनि गरेर जिस्काउँदै।
नदेखेको चोर बाउ समान भने जस्तै आफ्नो आँखाले देखे होइन, के के भयो भयो होला नि।
त्यही त, अब पानी लिन जाँदाखेरि पनि सिसी क्यामेरा बोक्दै जानुपर्ने होला नि।
सिसी क्यामेरा चाहिँ कसले बोक्नु भनेको छ र?
अनि कस्तो विश्वास नगरे कि त तिमीले? हँ, ए खुट्टा मर्केर टेक्न भएको छैन आफ्नो, ऊ चाहिँ त्यो बेकार शङ्का गरेर बस्छ।
फोन थिएन, फोन गर्न सकिन लिन आइज भनेर।
मोबाइल बोकेर गइन नि त म, कुरा त बुझ्नुपर्छ नि।
दुनियाँ केटीलाई गाग्री बोकाउँदै लिएर आएको छ।
अचम्मै छ बा, शङ्काको पनि एउटा हद हुन्छ के? कस्तो विधि शङ्का गरेको?
त्यो खुट्टा नि मर्के होइन होला, नाटक गरे होला, खुबै नाटकी।
नाटक गर्छ यहाँ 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 कम चस्किरहेको छ यहाँ। आइ
धेरै नाटक नगरे हुन्छ। अब त्यो आउँथ्यो होला नि तेल बोकेर घस्नलाई, धेरै नाटक नगरिकन बसे हुन्छ। अब आउँछ बोलाउनु नि बरु फोन गरेर, खोइ न फोन ल्याउनु त, फोन गरिदिन्छु म।
कहाँको फोन ल्याउनु? कहाँबाट ल्याउनु फोन?
धेरै ठुलो छु।
अचम्म कुरा गर्छौ। खुट्टा मर्किरहेको छ भने त्यही हातले हिर्काउने हो, दुख्दैन अर्कालाई?
दुखोस् न त।
हो, एउटा कुरो हुन्छ नि त, पाउनिरहेको पानी म सब पर्नु चाहिँदैन पानी। ल ल भयो अब। एउटा शङ्का गर्ने पनि हद हुन्छ नि मान्छेहरूको।
धेरै नाटक छु नि अहिले फेरि।
अचम्मै कुरा गर्छ। कति शङ्का गरेको म माथि, कति शङ्का गरेको?
कसले शङ्का गर्यो?
यही शङ्काको कारणले हाम्रो देशमा 80% घर बिग्रेको छ, थाहा तिमीलाई? अचम्म कुरा गर्छ। श्रीमानले
मती गतिलो हुनु पर्यो नि मती।
श्रीमानले श्रीमतीमाथि विश्वास गर्नुपर्छ, श्रीमतीले श्रीमानमाथि विश्वास गर्नुपर्छ। तरिका हुन्छ नि मान्छे खालि कस्तो हिर्काइदियो भने झन् जहाँ मर्किएको छ त्यही हिर्काइदियो।
अझ मलाई उल्टै हात हाल्दो रहेछ। मैले के चाहिँ बनाइदिनँ भने दुनियाँ केटीलाई बोकेर ल्याउनु सट्टा त मलाई फोन गरेको भए म आउँदैन थिएँ लिनलाई।
मोबाइल हुनु परेन भने मसँग।
कति नै आफ्नो बुढाको आफूलाई माया नलाग्ने जस्तो।
मोबाइल हुनु परेन।
घरमा पराई केटीले गाग्री बोकेर आइदिँदाखेरि अझ ख्याल गराई भन्दा कुन चाहिँ बुढीको मन हुँदैन?
के बिग्रियो? के बिग्रियो? जब पानी एक गाग्री पानी यहाँ लिएर आउँदा के बिग्रियो? के मसँग टाँसेकी छे, मसँग अँगालो मारेकी छे, चाहिने नचाहिने काम गरेकी छे?
के थाहा, मैले आँखाले देखेको छैन, गरे कि न के थाहा मलाई।
हे भगवान, कसरी सम्झाउने, कसरी सम्झाउने?
घरमा बुढी छ, एकल फोन गरेर बोलाउनु पर्छ, मलाई यस्तो गाह्रो भयो, सोच्नु आएन।
बारम्बार त्यही एउटै कुरो, त्यही एउटै कुरो। के चाहिँ बिग्रियो भने पानी एक गाडी ल्याएर उसले?
म त आधा म मेरो मम्मीलाई फोन गरेर भनिदिन्छु।
अचम्मै छ क्या। अरू नि होइन, जाऊ गाडी लिएर पानी लिन।
सक्दिनँ म, जानु नि, त्यसलाई बोला लिएर जानु, घरमा ल्याएर राखे हुन्छ, म छोडेर जान्छु। अब आफू गतिलो हुनु पर्यो नि दुनियाँ शङ्का नगर्नलाई।
दिया, आज त मम्मीलाई लिएर स्कुल जान लागेछौ नि। अनि रन्जिता, तिमी त धेरै पछि देखि नि, कहाँ हराएकी थियौ आजसम्म? अब के गर्नु है, तिमी त दुब्लाइ छेउ पनि। अब जे भए पनि संसारको रीतै यस्तै हो। हुन त तिमीलाई बुझिदिने पनि कोही छैन बिचरा। अनि दिया, तिमीले चाहिँ मम्मीलाई धेरै माया गर्नुपर्छ है।
हस् रमिता दिदी।
मेरो यही छोरी त हो नि सहारा रमिता दिदी, अरू को छ र? समाज यही त हो।
त्यसो नभन न रन्जिता, अब तिमीलाई सहयोग गर्ने यत्रो गाउँ समाज छ, म छु। अब तिमीलाई त्यस्तो पर्यो रे भने मलाई भन न, मैले सक्ने सहयोग तिमीलाई गरिहाल्छु नि।
भइहाल्छ नि रमिता दिदी, केही पऱ्यो भने हजुरलाई भन्छु नि।
तिमीले निर्धक्क भन्दा हुन्छ, मैले गर्नुपर्ने हेल्प म तिमीलाई गर्छु, तिमीले कुनै चिन्ता लिनु पर्दैन। ल अहिले ठिकै छ, तिमी पनि छोरीलाई स्कुल लिएर हिँडेको, म पनि एकछिन बाहिर जान लाग्यो, म जान्छु है।
होइन, मसँग त ठुल्ठुलो स्वरले करायो करायो, त्यो दाइसँग किन बेकारमा कराइरहेको? अब सारा छिमेकी हँसाउने, सारा गाउँटोल हँसाउने।
मलाई रिस नउठाउनु है, मैले भनिरहेको छु।
अचम्मै छ बा।
आफूलाई गाह्रो हुँदा दुनियाँ केटीलाई हेल्प मागेर बस्नु पर्ने, म यहाँ घरमा चुप लाएर मलाई फोन गर्न सकिन्न? दुनियाँ केटीले पानी बोकेर घरमा ल्याइदिनु पर्छ?
म सकिनँ, बारम्बार भनिरहेको छु मोबाइल छैन मसँग, मैले फोन गर्न फेरि अर्को कुरो।
अनि मोबाइल चाहिँ किन बोकेर नआएको त? फेरि भित्र कता? घरमा पानीको थोपो छैन, म त ज्यान गए नि जान्न।
अचम्मै छ, रिस त ना।